ओ बाबा छ यार, एकदम खतरा यार। ओ my God,
हामी त घन्टी बजाउने माहौलमा छौँ अब।
यो खतरा छ, खतरा यार, ओके बबाल भिडियो है, एकदम खतरा हुनेवाला छ।
त्यति फरक त हुन्छ।
म जेनजी रे।
काङ्ग्रेस त अब सकियो।
सक्यो सक्यो, चट भयो है। ओ बाबाले एकदम जनताहरू अहिले भनेको आफूमा सक्षम भइसकेछ, यसपालि घन्टी बज्ने भयो झापामा है, बब्बाल छ ल।
ओलीको पर्चनेको नाम नल्याउ छोरा।
ओ my God, nice video यार। Welcome to back my YouTube channel, फेरि पनि स्वागत छ। फेरि पनि आज एकदम बबाल रियाक्सन भिडियो लिएर आइसकेको छु र भिडियो के कस्तो छ हामी सँगसँगै बसेर हेर्नेछौँ गाइज। एकदम बबाल भिडियो छ। अहिलेको चुनावी चटकी पनि चलिरहेछ हाम्रो नेपालमा होइन, त्यही भएर मैले यस्तो भिडियो लिएर आएको छु। एकदम इन्जोयवाला भिडियो छ साथीहरू, let's go this video.
यो एरिया केपी ओलीकै हो नि?
ल स्टार्ट भिडियो।
यो एरिया ओलीलाई के भन्न चाहनुहुन्छ?
एकदम बबाल छ है।
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्साइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ, यो सुत्न सकेको छैन, उसको अनुहार सम्झिने तर्सिन्छ।
राइट, हो नि यार।
जित्ला त अब एकदम एकदम जित्ला, नजित्ने कुरै भएन नि त। अब चाहिँ केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँड्ने भइगयो नि।
हो, अब यति सचेत हुनु पऱ्यो है त्यहाँको जनताहरू।
भोट कसलाई हाल्ने?
भोट त मेरो मलाई त्यो बाल्ने आएपछि बाल्नेको पैसा चाहिँदैन, मलाई 5-7 तोला घन्टी किनिदेऊ भन्ने हो।
यस्तो सोच परिवर्तन हुनु पऱ्यो क्या सबैमा।
बालेलाई जसरी पनि जिताउने हो, ओली मक्क परे होला बिचरा, पहिला 75-70% भोट ल्यायो भनेर।
बाबाले कुरा त सही गरिदिनु भयो त यार, बबाल।
यो किरिया एमाले आयो भने त एउटा बाँसो घोसाएर
रकटे भयो जस्तो छ सबैजनाले यार। ओ my God यार।
घन्टी लाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथि, एमाले माथि, यी तिनटालाई लगाएर
यति सचेत हुनु पऱ्यो है त्यहाँको जनताहरू होइन। त्यसपछि भनेको देशले चाहेको परिवर्तन भनेको अवश्य आउनेछ के। एकदम बबाल भिडियो यार।
मेरी बुढी एमाले के हो?
ल
नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान
खतम बनाएको छ एमाले त यार। ओ गड यार।
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
एमाले रे। बाबुले सही कुरा गरे पहिले नै।
घन्टीमा भोट नहाल्ने भए मलाई अन्टी नै नभन।
यो हो त तरिका चाहिँ के। ओ गड यार, क्या बवाल बोल्नु भन्छ के।
सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्छु। हरे राम जप्ने बेला भएन।
सरी, यो कार्टुन फेरि खतरा भन्नु त।
मलाई ख्याल ख्यालमा आफ्नो काम गर ठुलो ठुलो।
केपीएलले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
दुनियाँ ठगेर भ्रष्टाचार गरेर त्यो कुरो बुझ्नु पर्यो सबैजनाले।
ओली प्रधानमन्त्री कि पर्छन्?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि पर्छन्?
यो भातलाई बनाउँछ प्रधानमन्त्री।
ओ गड यार, बवाल छ भिडियो।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपारले मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु, भरे आफू सुने त म त उल्टो पो सुने
बवाल।
ओली हेलिकप्टर चढेर भाग्यो, तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको पार्टीको रकेट चढ्नुपर्छ।
ओ के हो यस्तो यार, बवाल यो त। अनि यहाँ त
तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गद्दारी भन्न चाहन्छु, के चाहन्छु?
ओ गड,
यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होला नि हो, झोलेहरू त होला नि
है।
यस, एकदम बवाल कुरा है।
हो।
एमालेबाट कोही खुसी छ त झोलेहरू मात्रै हो क्या अहिलेको अवस्थामा। एकदम परिवर्तन चाहेको छ देशले।
तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
Oh my God यार, 0%।
अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा भने पापै लाग्ला।
ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ।
हो, राइट।
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
यो खतरा छ हो नि त नि, उसको बाउको होइन, उसको सम्पत्ति होइन, यो त सब देशको पैसा हो नि। यतिको कुरा चाहिँ बुझ्नु पर्यो क्या सबजनाले।
भोट म जान्छु।
ओ उल्का अचम्मै भयो ल, यहाँ त जेन्जी बाजे पनि जेन्जी भइदियो अब।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
ओ my God.
Nekapa एमालेको कट्टर युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
हो।
झापामा बसेर गोरु चोरेर दुनियाँ गोरुसिंह भिटा पठाएको हो।
ओ my God, के हो यो? केपी ओली गोरु चोर हो कि के हो?
गोरु चोर हो, त्यो डाका हो। त्यो छोराछोरी नहुने अपुत्रलाई छोराछोरीको माया हुँदैन। पहिलेदेखि यो फटा हो।
फटा।
त्यसमाथि पनि यसपालि जेन्जी मारो।
गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
यो नि खतरा हो।
फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर हजुर नमस्कार, भोट दिनु। त्यति बेला म गालामा
आइरी हो।
हामीले जाँदाखेरि भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त।
मलाई त बबाल यो त यार, पडाङ्ग दियो रे के।
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे, होइन? के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि।
हजुर।
जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
चुनाव आयो भन्छन्।
अब चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो।
बालेन शाहको सिपाही भएर आइसक्यो क्या मान्छेहरू। सक्छ कसैले?
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ एमाले सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ।
किन कुटिँदैन? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
लखेटिदिउँ है, लखेटिदिउँ, लखेट्नुपर्छ।
अनि केपी ओली चाहिँ मन पर्दैन।
केपी ओली भनेको त्यो पहिला पनि ज्यान मारेको त्यो मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको।
यो क्षेत्रको लागि चाहिँ धेरै गर्नु।
खतरा दिएको बाजेले पनि यार, हो बाजे एकदम कडा के, फेरि मान्छे के एकदम कडा।
अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ उहाँलाई।
ओ my God यार, बबाल।
गर्छु गर्छु भन्दै पैसा चाहिँ 4-5 कोठामा भरेर राखेर चाहिँ डढ्यो। प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन, अब उहाँ चाहिँ देखिएन। यहाँ
उहाँहरू त एआई हो भन्नुहुन्छ नि त, अनि त्यो पैसा त
एआई त भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त।
ल एआई भिडियो नाचिरहेको छ यार। ओ my God, यो र बवाल छ हो नि त होइन, यिनीहरू पनि एआई भइसक्यो होला जस्तो छ।
गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी पाल्न पर्छ। बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ यो तारा हो कि चन्द्रमा हेर भन्नु भएको छ मलाई बुजुर्गहरूले।
चीटिंग करता है तू।
बवाल यार भिडियो त कमेडी है। ओ my God यार।
आयो, सबै थोक आयो होइन। हामी अहिले पानी जहाजमा, मेरो पनि यो पानी जहाजै हो होइन।
यो के हो के अब यार। माटोमा टेकेर
दुःख पायो, अब केही गरौँला भन्न परेन क्या। तिमीहरूले यसो भोट जितेर जाने दाम जम्मै भ्रष्टाचार गरेर गोली हाल्ने मान्छे हौ भन्छु मैले त सिधै।
हो नि।
जय माटो, जय घन्टी।
आमामा, उता माटोको मान्छे बोलिरहेछ, जय घन्टी भनिरहेको के, बवाल छ यो पनि यार। ओ my God है, यसपालि झापामा चाहिँ घन्टी चाहिँ बज्ला जस्तो लाग्यो मलाई एकदम। त्यहाँको जनताहरूले पनि एकदम सपोर्ट होइन, एकदम बालेन शाहको पक्षमा बोलिरहेको देख्यो, एकदम मजा आयो। अनि इन्टरटेनमेन्ट भिडियो पनि रहेछ साथीहरू, फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नभुल्नु होला। आजलाई चाहिँ बाई।